हेलो सुलभ ब्रो,
हेलो नमस्ते दाइ, के छ सन्चै हुनुहुन्छ?
नमस्ते, म ठिक छु। अनि के छ तिम्रो?
अँ दाइ, म नि एकदम ठिक छु।
ओके, आज झुरझुरेको अफिसियल फेसबुक पेजमा तिमीलाई स्वागत छ।
Thank you दाइ, तपाईँहरूले बोलाउनु भयो, खुसी लाग्यो।
हामीलाई थाहा छ तिमी नव प्रतिभाको धनी, जो आफ्नै शब्दमा ऱ्यापहरू गाउँछौ अनि विभिन्न मलाई लाग्छ दुईवटा ऱ्यापहरू तिम्रो अफिसियली आफ्नै युट्युब च्यानलबाट तिमीले पब्लिस गर्यौ अनि त्यसको भ्युजहरू पनि राम्रो आएको छ अनि कमेन्टहरू पनि राम्रो आएको छ, because we love you, so you know that.
या ठिकै छ, माया गरिरहनु पब्लिकले। yeah
So आजको यस कार्यक्रममा तिमीलाई स्वागत छ। हामीसँग केही कुराहरू छ तिमीसँग भन्नुपर्ने र तिमीसँग बुझ्नुपर्ने। सो झुरझुरेमै प्रवेश गरौँ। झुरझुरेमा लगभग I think 2053 साल अघि ब्रह्मस्थानी युवा क्लब थियो भनेर सुन्ने गरिन्छ
थियो, हामीले नि सुनेकै हो दाइ।
र यसको बारेमा विस्तृत जानकारी त त्यति थाहा भएन, सायद यो निष्क्रिय भएको हुनाले सायद त्यस्तो भएको हुनसक्छ र यसबाट गरिएका कामहरू पनि सायद देखिएको छैन।
तर
के छ
खासमा भन्नुपर्दाखेरि ब्रह्मस्थानी युवा क्लब निर्माण त गरियो, तर एक वर्ष डेढ वर्षको अन्तराल सायद, किनकि म पनि 56 सालमा जन्मेको हो, थाहा भएन त्यति कुरो, जति हामीले सुन्यो जति बुझ्यो त्यति कुरो थाहा हो। र खासै काम भएन, एक डेढ वर्ष दुई वर्षको अन्तरालमा यो निष्क्रिय नै भयो पुरै। तर त्यसपछि छैन कुनै त्यसको काम पनि छैन, त्यसको सदस्य अदस्य हुन्छ नि, अब क्लबको मान्छेहरू कोही कता कोही कता भनौँ, यो बन्दै भइसक्यो अहिले।
यसको अर्थ हामी यो बुझ्छौँ कि यो क्लब चाहिँ एक्टिभ भएर काममा अघि बढेन,
छैन दाइ, केही समय थियो होला, छैन भन्न मिल्दैन, अहिले अवस्थामा छैन कि कुनै बेलामा स्थापना कालमा थियो होला, केही हदसम्म थियो होला, किनकि हामी पनि त्यो बेला थिएनौँ।
मतलब स्थापना कालमा केही एक्टिभनेस देखिएको थियो, त्यसपछि सेलायो।
त्यसपछि बिल्कुलै ठप्पै भयो।
ठिक छ। अनि तिम्रो विचारमा गाउँमा क्लब हुनु अथवा कुनै समूह हुनुमा के फाइदा होला?
मेरो विचारमा धेरै फाइदा छन्। गाउँमा क्लब भएको गाउँ र नभएको गाउँ यसै थाहा हुन्छ। क्लब भएको गाउँ हँसी मजाक फेस्टिभलहरू मनाइरहन्छ, त्यहाँ केही सामाजिक कार्यहरू भइरहन्छ। क्लब नभएको गाउँ त के हुन्छ र, सब केटाहरू आफ्नो हुन्छ, काममा जान्छ, आउँछ, खान्छ, बस्छ, सुत्छ, गाउँको मान्छेलाई नि केही पर्व आउँदैन। तर क्लब भएको गाउँमा महिनामा या दुई महिनामा केही न केही एउटा नयाँ काम भइरहेको हुन्छ। त्यही भएर क्लब भएको फाइदा छन्, नफाइदा होइन, फाइदा धेरै छन् क्लबको।
Thank you. अनि तिम्रो विचारमा गाउँका युवाहरूलाई यदि क्लब मार्फत उनीहरूलाई मोबिलाइज गर्न सक्यो भने गाउँले के प्रगतिसम्म त्यो के भन्छ, के प्रगति हासिल गर्न?
हामीले क्लब बनाएर के काम गर्न आँट्यौँ भने नसक्ने केही पनि छैन। क्लब मात्र होइन कि हामीले चाह्यो भने आँट गरेर गरौँ भने युवा मिलेर, युवाले नसक्ने काम के छ र? केही छैन। तर त्यो शब्दमा मात्र सीमित छ क्या दाइ। अहिलेको जमानामा युवाले गर्न नसक्ने काम भने केही छैन, तर त्यो शब्दमा मात्र सीमित छ। मिलेर गरौँ, गऱ्यो भने हर कुरा सम्भव छ। एउटा गाउँमा एउटा क्लब बनाऊँ, अर्को गाउँमा अर्को एउटा क्लब हुन्छ, त्यो दुईवटा क्लबले आफ्नो क्लबले आफ्नो काम गर्छ, अर्को क्लबले अर्को काम गर्छ, तर दुईजनाको बिचको कम्पिटिसनले गर्दाखेरि अझै राम्रो काम हुन्छ के। किनकि एउटा मात्र क्लब छ एउटा गाउँमा, अर्को गाउँमा क्लबै छैन, अर्को जिल्लामा बल्ल एउटा क्लब छ, त्यो भने विकास हुँदैन त्यसको, किनकि त्यसले पनि काम गर्न उसलाई इन्ट्रेस्ट लाग्दैन कि। जब कम्पिटिसन हुन्छ तब त्यहाँ बढी नै फाइदा हुन्छ कि सबैको लागि।
यसको अर्थमा जब समूह अथवा क्लब हुन्छ, क्लब त कुरै नगरौँ, क्लब भनेको एकदम मास एकदम ठुलोहरू भयो, समूहबाट कुरा गरौँ।
ठुलो ठुलो सङ्गठन भयो।
जब एउटा समूह हुन्छ जसले युवाहरूलाई सङ्गठित बनाएर लैजान्छ र गाउँको निम्ति, आफ्नो गाउँ विकासको निम्ति परिचालन गर्न सक्छ, युवा जसलाई सक्छ भने त्यहाँ पक्कै नै केही न केही त हुन्छ, अवश्य नै हुन्छ, धेरै प्रगतिको कामहरू हुन्छ।
हुन्छ, धेरै धेरै हुन्छ, हुन्छ।
सो भनेपछि झुरझुरीमा अहिले क्लबहरू, कुनै सङ्गठन अथवा कुनै समूहहरू छैन युवालाई केन्द्रित गरेर।
छैन नै भनौँ, छैन नै भनौँ, किनकि योभन्दा एक डेढ वर्ष अगाडि लगभग हामी, म नै हो तातेको, म लगायत मेरा गाउँका केटाहरू मिलेर हामी तातेका थियौँ गर्नको लागि। धेरै प्रयास गऱ्यौँ, धेरैचोटि सम्बन्धित निकायका मान्छेलाई भन्यौँ, र अन्तिमचोटि अब त्यो कुन अवस्थाको र हामीले ल्याएर गरौँ त्यो नभनौँ पब्लिकमा, लास्टमा एउटा झुरझुरे युवा समाज नामको एउटा गरियो। प्रतीक्षालयमा बसेर केही व्यक्ति, सम्बन्धित व्यक्तिहरूबाट हामीले हस्ताक्षर सही गरेर बनायो, तर नाम एउटा दियो, तर त्यसलाई के भन्छ अब रूप, अन्तिम रूप दिनको लागि जुन क्लबका अध्यक्ष राखिएका थियो त्यो बेलामा, सचिव राखिएका थियो, सदस्यले त गर्ने कुरा भएन, जुन अध्यक्षले नै काम गरेन अब त्यो क्लब त्यत्तिकैको हो, त्यो क्लब पनि बनेन।
डिसमिस भयो, डिसमिस भयो।
तर त्यसको रूप एउटा ढाँचा परिमाण भएको थियो, तयार भएको थियो, तर त्यसलाई अन्तिम रूप दिन पाइएन। त्यसैले त्यो जहाँको त्यही छ, छैन नै भनौँ अहिलेको लागि अवस्थामा।
भनेपछि यहाँका युवाहरूसँग सिप, खुबी, विचार, आँट छ, तर त्यसलाई युटिलाइज गर्न एउटा निर्धारित माध्यम, एउटा केन्द्रबिन्दु भएन।
छ, माध्यम चाहियो। हो, त्यही त्यो अभावै छ भनौँ। युवाले प्रयास नगरेका होइनन्, किनकि अहिलेको युवालाई सबै कुरा थाहा हुँदैन। केही त्यो सम्बन्धी जानेको बुझेको मानिसहरूलाई चाहिँ त्यो थाहा हुन्छ नि, कसरी क्लब बनाउने, कसरी त्यसलाई सञ्चालन गर्ने। अहिलेका 15-20 वर्षदेखि, 15 वर्षदेखि 18-19 वर्ष, 20-21 वर्षसम्मको केटाहरूलाई त त्यो सबै कुरो थाहा हुँदैन। हामी त भर्खर पढेर भर्खर आफ्नो एसएलसी या +2 सकाएर बसेका हुन्छौँ, हामीलाई त्यो सम्बन्धी थाहा हुँदैन। त्यसैले सम्बन्धित व्यक्तिहरूले, गाउँका ठुला बडा जसले जानेका छन् यी कुराहरू, जसले गर्न सक्छन् चाह्यो भने उहाँहरूले साथ, हौसला र सहयोग गरे त अवश्य हुन्छ नि। तर युवालाई
भनेपछि यहाँका युवाहरूलाई मोटिभेसन गर्नको निम्ति, गाउँको विकासको कामहरूको निम्ति उत्साह दिन, ल है तिमीहरू यस्तो गर भन्ने खालको त्यो कुराहरू भएन,
छैन। तर युवाले बरु सम्बन्धित व्यक्तिहरूलाई घचघचा छन्, कतिचोटि भनेका छन्, सम्बन्धित ठाउँमा गएर गरे पनि छन्, तर त्यो अन्तिम उपाय छैन नि, त्यहाँ केही पनि भएन नि, केही पनि हो कि। त्यसको लागि एउटा अन्तिम रूप दिनुपर्छ। त्यो काम सुरु गरेर त्यो ठुलो कुरो होइन के, कामलाई त्यसलाई अन्तिम रूप दिनु ठुलो कुरो हो के।
अघि बढाउँदै लानु पर्यो।
अन्तिम रूप दिएर त्यसलाई निरन्तर गर्नु पर्यो नि, सुरु गर्नु मात्र त ठुलो कुरो होइन नि, जहाँसम्म मलाई लाग्छ।
अनि तिम्रो विचारमा जब क्लब अथवा कुनै समूह हुन्छ, मानौ युवा समूह, कुनै पनि स्थापना हुन्छ, यदि त्यसलाई के गर्यो भने चाहिँ यो स्टेबल रहिरहन्छ, यसले नयाँ कामहरू गर्न सक्छ, यसलाई युवाहरूलाई एकतामा ल्याउन सक्छ र गाउँ विकासको निम्ति यसले पहल गर्न सक्छ?
त्यसको लागि त पहिला हामीले सङ्गठन बनाउनै पर्यो, युवा क्लब। क्लब बनाएर मात्र हुँदैन, त्यसमा चल्नको लागि त्यसलाई डोनेसन पनि चाहियो। सम्बन्धित व्यक्तिहरूबाट डोनेसन लिने, अब क्लबको दस्तुर हुन्छ, क्लबमा सदस्यता शुल्क बापत केही रकम लिने हुन्छ, त्यो रकमबाट हुन्छ। त्यस्तै गरी विकासको काम गर्ने हामीले नसक्ने के छ र, क्लब भएर गर्ने के त नि। अब गाउँमा एउटा केही खोलिदिने, जस्तै फोहोर राख्ने ठाउँ खोलिदिने, सरसफाइको अभियान गर्ने, रक्त सञ्चार, रक्तको लागि, रगतको लागि रगत डोनेसन गर्ने।
डोनेसन, रक्तदान,
गाउँभरिमा मान्छे छन् त उनीहरूलाई थाहा छैन 3 महिनामा ब्लड फेरिन्छ हाम्रो, कतिलाई थाहा होला कतिलाई थाहा छैन। उनीहरूले रगत दिनको लागि मान्दैनन्, उनीहरूलाई प्रोत्साहन गर्ने, के हो रगत दिने कसरी,
रक्तदान जीवनदान भन्ने कुरा सिकाउनु पर्यो।
त्यो वाक्य मात्र भए कि त्यो युटिलाइज हुन सकेको छैन, कसरी चाहिँ गर्ने,
सो युवाहरू सङ्गठित भएर यी कार्यक्रमहरूमा लाग्यो भने, मानिसहरूलाई सचेतका कुराहरू दिन सक्यो भने पक्कै नै उनीहरूले बुझेर यी कामहरूमा संलग्न हुन सक्छ।
सहयोग गर्छ, अवश्य सकिन्छ। तर बुझाउनु पर्यो पहिला हामीले उनीहरूलाई,
त्यसपछि यसको अर्थमा सचेतनाका कार्यक्रमहरू पनि हुनु पर्यो।
हुनु पर्यो। जस्तै चेलीबेटी बेचबिखन, जस्तै हाम्रो अहिले गडौली भिलेजले गरिरहेको चेलीबेटी बेचबिखनको भिडियो देखाएर उनीहरूलाई जनचेतना दिइरहेको थियो, ठिक हो। त्यसै गरी हामीले पनि अरू काम गर्न सक्छौँ नि त।
मतलब समाजमा के कुरा खड्किएको छ त्यसलाई माध्यम बनाएर कामहरू गर्न सकिन्छ,
चेलीबेटी छो त्यो समस्याको समाधान गर्न सकिन्छ।
हल गर्न सकिन्छ। यस। अनि के छ अब विचार?
अब विचार के हो भन्दाखेरि विचार धेरै गरियो, विचार धेरैचोटि प्रयास पनि गरियो, तर प्रयासले मात्र नहुने रहेछ। प्रयास गरेर मात्र नहुने, त्यसलाई अन्तिम रूप दिनै पर्यो र दिएर मात्र पनि भएन, त्यसलाई सञ्चालन गर्नु पर्यो निरन्तर। किनकि संस्था भनेको आज खोलेर भोलि बन्द गर्नको लागि त्यो खोल्ने होइन। क्लब भनेको नाफामूलक संस्था पनि होइन, त्यो भनेको सामाजिक संस्था हो। त्यसैले त्यसलाई निरन्तर चलाइरहनुपर्छ, त्यसले गाउँका युवाहरूलाई प्रोत्साहन गर्छ।
यसको अर्थमा कि यदि कुनै समूह छ अथवा क्लब छ, त्यसलाई हाँकेर बसिरहनु भएको छ सम्बन्धित व्यक्तिहरूले भने, यदि सक्नुहुन्न भने हस्तान्तरण भन्ने कुरा चाहिँ हुनु पर्यो।
अब त्यो हस्तान्तरणको कुरा भन्दा पनि यहाँ हाम्रो अरू ठाउँमा त यो लागु होला, हाम्रो ठाउँमा अब त्यो क्लब हाँकेर बस्ने क्लबै छैन। पहिला प्रथम भएका मान्छेहरू अब कहाँ छन् त्यो मलाई के थाहा, ऊ बेलाका सदस्य अध्यक्ष मलाई पनि थाहा छैनन्। अब कसले सक्छन् हाम्रो नेतृत्व गरेर क्लब निर्माण गरी गाउँमा विकास गर्न कसले सक्छन्? पहिला क्लब नेतृत्व गर्ने एउटा मान्छे हो, नेतृत्वको अभाव छ हाम्रो।
मतलब कसले नेतृत्व गर्न सक्छ?
युवाहरू लोध्छन् तर युवाले नेतृत्व गर्न सकिरहेन, किनकि उनीहरूलाई अभाव छ के।
जस्तै यदि युवा समूह भयो भने यहाँ झोरझोरेमा धेरै युवाहरू आफ्नो कुलतमा फसेको, एडिक्सनमा फसेको, ड्रग्सहरू लिएको घटनाहरू पनि सुन्नमा आउँछ, सुन्नमा आउँछ।
आउँछ, आछ।
यदि यो क्लब भयो भने उनीहरूको लागि के पहल गर्न सक्छ?
उनीहरूको लागि हामीले पहल गर्न धेरै सक्छ। क्लब भएपछि उनीहरूलाई क्लबमा आबद्ध गराएर सम्बन्धित अब लागु औषधको जनचेतना कार्यक्रम दिन सकिन्छ। चेलीबेटीको मात्र बेचबिखनको जनचेतना कार्यक्रम हुँदैन नि त, जहाँसम्म मलाई लाग्छ। लागु औषध दुर्व्यसनको त्यसको पनि हामीले ट्राफिक पुलिसदेखि लिएर सम्बन्धित निकायलाई बोलाएर त्यसको जनचेतना दिन सकिन्छ। यो युज गर्दा के हुन्छ र युज नगर्दा हामी कस्तो हुन सक्छौँ, यो युज गरेर हामीले के के गुमाइरहेका छौँ, आफ्नै स्वास्थ्यलाई हानि हो, त्यो स्वास्थ्यलाई हानि मात्र भनेर बुझिँदैन, त्यसको लागि प्रक्रिया मिलाएर बुझाएर उनीहरूलाई त्यो दुर्व्यसनबाट हटाएर राम्रो मार्गमा ल्याउन सकिन्छ, नसकिने होइन। तर त्यसको लागि एउटा चाहियो परिमाण, के गरी गर्ने, कसरी गर्ने, कसले गर्ने, कुन नेतृत्वले यो काम गर्ने हो, त्यो चाहियो, तर सकिन्छ गर्नलाई।
धेरै राम्रो गहकिलो विचारहरू दिनुभयो भाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई नै।
फेरि हामी फेरि तिमी समक्ष फेरि हाम्रा फेरि अर्का विषयहरूमा कुरा गर्नेछौँ। आज तिम्रो बहुमूल्य समयको लागि we thank you, धन्यवाद।
Thank you.